नेपालमा जेनजीको आन्दोलनपछि धेरैजना चर्चित व्यक्तिहरूले दल खोल्छौँ भनेर घोषणा गरेका थिए। धरानका मेयर हर्क साम्पाङले भने आधिकारिक रूपमै आफ्नो दल दर्ता गराइसकेका छन् भने हर्क साम्पाङको पार्टीमा धेरैजना नेपालीहरूले साथ र सपोर्ट पनि दिइरहेका छन्। मङ्सिर 1 गतेदेखि 10 गतेसम्म नयाँ दल दर्ता गर्ने समय दिएको थियो। यो अवधिमा 16वटा नयाँ दलहरू दर्ता भइसकेका छन्। 16वटा दलहरूमध्ये हर्क साम्पाङले पनि आफ्नो पार्टी दर्ता गराइसकेका छन्। जेनजीको आन्दोलनको क्रममा देशको नेतृत्व म गर्छु भनेर अगाडि बढेका हर्क साम्पाङलाई जेनजीका युवाहरूले प्रधानमन्त्री बन्न दिएनन्। अन्तत जेनजी युवाहरू पनि अहिले पछुतो मानिरहेका छन्। आफैले बनाएको सरकारबाट आफूहरूकै माग पुरा हुन सकिरहेको छैन। कुनै समयमा सिंहदरबारभित्र छिरेर मन्त्रीहरूलाई निर्देशन दिने जेनजी युवाहरू यति बेला सिंहदरबारको गेटसम्म पनि पुग्न सकिरहेका छैनन्। सिंहदरबारको गेटबाटै जेनजी युवाहरू लखेटिन थालिरहेका छन् भने जेनजी युवाहरूको मागको त परकै कुरा हो। सम्म सरकारले जेनजी युवाहरूको माग सुनिरहेको छैन। जेनजी युवाहरू यति बेला आन्दोलनको तयारीमा छन् भने सरकारलाई यति बेला धेरै ठुला चुनौतीहरू आइपरिरहेका छन्। फागुन 21 गते चुनाव गर्ने भनेर घोषणा भइसकेको छ भने सरकारलाई फागुन 21 गते सफल पार्न हम्मे हम्मे परिरहेको छ। समग्रमा भन्नुपर्दा नेपालमा चर्चित व्यक्तिहरूले दल खोलिरहेका छन्, जसमध्ये हर्क साम्पाङले पनि यति बेला धेरैजना नेपालीहरूको मन जित्न सफल भएका छन्। हर्क साम्पाङबाट आम नेपाली जनताहरूलाई यतिको विश्वास छ कि हर्क साम्पाङबाट भ्रष्टाचार हुँदैन र भ्रष्टाचार गर्न दिँदैनन् भनेर चाहिँ आम नेपाली जनताहरूको मन जित्न सफल भएका छन्। जसको कारणले गर्दा पनि होला सुरुवाती दिनदेखि नै हर्क साम्पाङको पार्टीमा धेरैजना नेपालीहरूले साथ र सपोर्ट जनाइरहेका छन्। धेरैजना नेपालीहरू आबद्ध भइरहेका छन् भने यति बेला देशैभरिबाट हर्कको पार्टीमा साथ र सपोर्ट जनाइरहेका छन्। पुराना दल र पुराना अनुहारबाट आजित भएका नेपाली जनताहरू नयाँ दल र नयाँ अनुहारको पर्खाइमा कुरिरहेका छन्। परिवर्तन चाहने नेपाली जनताहरू परिवर्तनको पर्खाइमा छन्। परिवर्तन पुराना दलहरूबाट असम्भव भएकाले नयाँ दलहरू रोज्नुपर्ने बाध्यता आइपरिरहेको छ, जसको फलस्वरूप यति बेला हर्क साम्पाङको पार्टी पनि एउटा राम्रो माध्यम बन्न सक्छ।